नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ स्मार्ट टेक भ्युमा। आज म झापाको ऐतिहासिक मेला लाग्ने स्थल, जसलाई चाहिँ माई मेला पनि भनेर बुझ्ने गर्दछौँ, माई मेलाका विषयमा जानकारी दिने प्रयास गर्नेछु। आज लागेको अति रमाइलो मेला माई मेलाको दृश्य तपाईहरुले भिडियोमा देखिराख्नु भएको छ। माई मेला झापाको एक प्रमुख धार्मिक मेलाको रूपमा लिने गरिन्छ। यो मेला मुख्यतः माता कन्काई भगवतीलाई समर्पित गर्ने गरिन्छ। यसलाई पूर्वी नेपालको सबैभन्दा ठुलो मेलाको रूपमा मान्ने गर्दछौँ। हजारौं भक्तहरू देशका विभिन्न कुनाबाट यस मेलामा सहभागी हुन आउनेछन्। यसका विभिन्न आफ्नै महत्वहरू रहेको छ। मेलाको धार्मिक महत्व, सामाजिक महत्व सँगसँगै आर्थिक महत्व समेत जोडिएको छ। माई मेला माता भगवतीको आशीर्वाद पाउने र मनोकामना पूरा हुने विश्वास गरिन्छ। यो मेला विभिन्न जात जाति र समुदायका मानिसहरूलाई एकै ठाउँमा ल्याउँछ, जसले सामाजिक एकतालाई बलियो बनाउँछ। यस मेलाका कारण स्थानीय व्यापार र पर्यटनमा वृद्धि हुने गर्दछ। धार्मिक अनुष्ठान, भजन कीर्तन, पूजा आजा आदि हुने गर्दछ। विभिन्न प्रकारका खानेकुरा, स्थानीय उत्पादन र मनोरञ्जनको दृश्यहरू तपाईहरूले देख्न सक्नुहुन्छ। सँगसँगै कन्काई भगवती माईको मन्दिरको दर्शन समेत हामीले गर्ने गर्दछौँ। झापाको ऐतिहासिक मेला लाग्ने तीर्थस्थल र गङ्गा स्नानका लागि प्रमुख धार्मिक क्षेत्रको रूपमा चिनिएको माई मेला। मेला कहिले लाग्छ त? विशेष गरेर माघ महिनाको 1 गते हामीले जान्दादेखि नै माई मेलामा स्नान गर्ने र त्यहाँको मन्दिरमा दर्शन गरिसके पछाडि मेला भर्न जानेको भिड लाग्ने गर्छ। झापा पुग्नका लागि विभिन्न तपाईले सवारी साधनहरू प्राप्त गर्न सक्नुहुन्छ। माई मेलाको आफ्नै छुट्टै विशेषता रहेको छ। विशेष गरेर कन्काई माई भगवतीको खोलामा दर्शन गर्नाले, पूजा गर्नाले र त्यहाँको चिसो पानीमा नुहाउनाले मानव शरीरमा भएका छालाका धेरै रोगहरू हटेर जान्छन् भन्ने विश्वास गर्न सकिन्छ। माघ महिनाको पहिलो दिन माघे सङ्क्रान्ति नेपालमा एक महत्त्वपूर्ण चाडको रूपमा पनि मनाउने गर्छौँ। यस दिन नुहाउने प्रचलन धेरै पुरानो र धार्मिक महत्त्व समेत रहने गर्छ। धार्मिक विश्वास, हिन्दू धर्ममा माघ महिनालाई पवित्र मानिन्छ। माघे सङ्क्रान्तिको दिन नुहाउँदा पाप पखालिन्छ र आत्मा शुद्ध हुन्छ भन्ने विश्वास गरिन्छ। माघे सङ्क्रान्तिको दिन सूर्य देवको पूजा गरिन्छ। नुहाउँदा सूर्यको किरणले शरीरलाई शुद्ध पार्छ भन्ने मान्यता छ। ऋतु परिवर्तन, माघे सङ्क्रान्ति पछि दिन लामो हुँदै जान्छ। यसलाई नयाँ वर्षको सुरुवात समेत मान्ने गरिन्छ। बिहान ब्रह्म मुहूर्तमा उठेर नुहाउने चलन छ। पवित्र नदी वा तलाउ नजिकको पवित्र नदी वा तलाउमा गएर नुहाइन्छ, जसको कारणले गर्दाखेरि शरीरमा लाग्ने विभिन्न रोगहरूबाट मुक्ति हुन्छ भन्ने छ। विशेष गरेर घर तरुल अनि तिल र मुराईका लड्डुहरू, डल्लाहरू बनाएर हामी प्रयोग गर्ने गर्छौँ। बिहानै ब्रह्म मुहूर्तमा उठेर नुहाउने चलन, पवित्र नदी वा तलाउ नजिकको पवित्र नदी वा तलाउमा गएर नुहाउने चलन, नुहाउँदाखेरि तिलले नुहाउने, तिलको प्रयोग गरिन्छ। तिललाई पवित्र मानिन्छ। यसको प्रयोगले शरीरलाई शुद्ध पार्छ भन्ने विश्वास समेत गर्न सकिन्छ। नुहाएपछि सूर्य देवको पूजा गरिन्छ। माघे सङ्क्रान्तिको दिन विशेष परिकारहरू पकाएर खाने गर्छौँ। तिलको लड्डु, चिउराको लड्डु, मुरैको लड्डु, घर तरुल, वन तरुल लगायतको टीका समेत लगाउने प्रचलन हिन्दू धर्मको पुरानो माघी पर्वको रूपमा हामीले लिने गर्छौँ। धार्मिक महत्व सँगसँगै विभिन्न महत्वहरू बोकेको यो माघे सङ्क्रान्तिको छुट्टै आफ्नो पहिचान रहेको छ। यस्तै प्रकारको जानकारीहरू लिनका लागि मेरो युट्युब च्यानल स्मार्ट टेक भ्यूलाई सब्सक्राइब तपाईहरुले गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईहरुले यस्तै प्रकारको अन्य भिडियोहरू पनि मेरो च्यानल मार्फत हेर्न सक्नुहुनेछ।